औषधि लिनु छ गाइस। भाइ, यो औषधि पाउँछ?
यसो गर्नु न, यहाँबाट सिधै पछाडि सेकेन्ड लास्टको सटरमा जानु।
त्यहाँ पाउँछ?
त्यहाँ पाउँछ।
Thank you. तपाईँहरूकोमा यो औषधि पाउँछ हो? दिनु त मलाई दुइटा। कसरी भयो यो?
400 रुपियाँ।
एउटालाई?
कतिवटा दिनु?
दुइटा दिनु।
800 रुपियाँ।
बिल निकालिदिनु ल, बिल के प्रिन्ट।
के को नाममा निकाल्नु त्यो?
मलाई हिमा कार्की।
हजुर?
हिमा कार्की।
हिमा खरेल?
हिमा कार्की, कार्की।
SHIMA?
अँ, हिमा कार्की।
हजुर।
किन यस्तो सर्टेज हो यो औषधि? कहीँ नै पाउँदैन रहेछ नि।
सर्टेज भन्नाले पनि यो मल्टिभिटामिन हो कि।
हजुर, हजुर।
जताततै पाउँदैन।
त्यो त म त्यत्रो घुमेँ, अनि अहिले एउटाले पो यहाँ पाउँछ भने यहाँबाट फेरि यता सेकेन्डमा जानु।
मल्टिभिटामिनहरू हो कि।
हजुर, हजुर।
जताततै पाउँदैन।
ए, त्यही भएर रहेछ है। जहाँ पायो त्यहीँ नपाउने रहेछ फार्मेसीहरूमा पनि।
बिएनजी जानुभयो?
हजुर।
त्यहाँ बरु पाउँछ।
होइन, बिएनसीमै राखेको हो कि राख्न चाहिँ मान्छे, पेसेन्ट चाहिँ बिएनसीमा हुनुहुन्छ।
हजुर।
अनि अब सबैतिर खोजिसकेँ, पाइएन, लास्टमा यहाँ यो चाहिँ पाउँछ अरे भनेर भन्नुभयो कि बिएनसीबाटै।
हजुर।
हस्, thank you. Guys, अब चाहिँ औषधि लिएर हिँडिसकेँ म होइन, बडेआमाको औषधि। यो चाहिँ एउटा कहीँ नपाउँदो रहेछ कि औषधि चाहिँ, कहीँ नपाउने कि। अनि त्यत्रो खोज्दा खोज्दा नभेटेपछि अनि एक ठाउँबाट आएर भेटेर अहिले चाहिँ हिँड्दैछु म। ढिलो पनि भइसक्यो मलाई। दिदीहरू 7 बज्न आँटिसकेको छ। अहिले चाहिँ म भद्रपुर रोडमा छु, देख्न सक्नुहुन्छ तपाईँले। यो औषधि हो होइन, एउटा 150 भन्दै हुन्थ्यो मम्मीले, 150 चाहिँ होइन रहेछ, it's 400 रहेछ होइन। चाबी पनि अड्क्यो हो, कहाँ अड्किन्छ अड्किन्छ अड्क्ने। गाह्रो। गाह्रो छ गाइस, गर्मी पनि धेरै छ आज होइन। झापामा गर्मी यति गर्मी बढेको छ कि अब मान्छे नै मरिन्छ क्या गर्मीले यार, सास थुनिएको छ क्या। अब गर्मी पनि यति साह्रो गर्मी हुन्छ भन्ने चाहिँ मैले अनुभव गरेको थिइनँ।